नमस्ते।
नमस्कार सबैजनालाई।
आज हामीलाई देखेर गाइजहरूलाई थाहा पाइहाल्नु होला होइन, नेपाल।
थाहा पाइहाल्नु भयो नि। आज नेपाली नारीको महान चाड, तर अहिलेसम्म चाहिँ आएको छैन होइन। नेपालको 16 गते हो होइन, भदौ 16 गते। तर अहिले चाहिँ हामीले चाहिँ यहाँ अब साथीभाइ मिलेर चाहिँ अब छिटै मनाऊँ, अब कसैको छुट्टी हुन्छ कसैको हुँदैन भनेर होइन, यसो दिनभरि ड्युटी गएर अनि त्यसपछि आएर अनि साथीभाइ मिलेर खानासाना बनाएर होइन, अनि यसो रमाइलो गर्दैछौँ हामीहरू चाहिँ।
दिदी ल, हाम्रो दिदी उहाँ दिदीले पनि केही भन्नुहुन्छ
मलाई
अनि हजुर
गाइज?
झन् अकमकिन्छु भन्छु, मलाई भन्न अकमकिन्छु भन्छु, मलाई भन्न लाग्दो लगाइरहेको छु।
ल गाइजहरूलाई ह्याप्पी तिज त भन्न, गाइजहरूलाई ह्याप्पी तिज त भन्न आउनुहुन्छ
Teej guys.
होला।
ह्याप्पी तिज हजुरहरू सबैजनालाई। हजुरहरू पनि तिज मनाउनु होला यसरी नै। देश विदेश कहाँ कहाँ हुन्छ आफ्नै तरिकाले आफ्नै टाइममा।
अब गाइज हामी चाहिँ अब
अब होइन, टाइम त सबैको मिल्दैन र पनि हजुरहरू टाइम मिलाएर
हामीहरूको टाइम चाहिँ यति बेला नै हुन्छ, दिनभरि ड्युटीमै बिजी हुन्छौँ होइन, यति बेला नै टाइम मिल्छ, के गर्ने।
मनाउनु होला। त्यही त नि।
तपाईँ चाहिँ उता किन सर्नु भयो? अनुहारै देखेन, अनुहारै देखेन।
देख्यो भन।
अँ देख्यो। दिदी म छिटो ढिला भइसक्यो, त्यहाँ रोशनी दिदी रिसाइसक्यो होला। गाइज मेरो हेर्न, मेरो चुरा देख्नुभयो होला, मेरो घडी
चुरो हामीले कति दुःख गरेर कता कता गएर खोजेर पनि लगाइसक्यो।
लगाइसक्यो। केटी हो तिजको गीत। Hello brother, bye. Hello brother, bye.
कुवेतमा चाहिँ तिजको लहर हामीलाई आइसक्यो है।
Mamata बहिनी, गीता दिदी, उमा दिदी अनि मेरो साथी निरु। आऊ आऊ, गन्धै लिएर जानुपर्छ क्या गाई।
Guys follow me.
तपाईँहरूले खाजाहरू त केही खानु भएन होला नि त।
भोक लागिरहेछ
आमामामा,
आज तिजको दरखान दिन पनि खाजा खान्छ त, त्यही भएर खाने हो नि त। दरखान जाँदैछौँ,
हेर्नु है, हेर्नु है, कति राम्री राम्री
सबै राम्री भएर आएको छौँ।
हुनुहुन्छ गाइज मेरो बहिनी ममता यादव।
नमस्ते सबैजनालाई, ह्याप्पी तिज। मेरो दिदीलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो गीता दिदी। गीता दिदी, म चाहिँ मायाले माइली दिदी भन्छु।
नमस्ते सबैजनालाई, हामीलाई धेरै माया गरिदिनु होला।
उहाँ हुनुहुन्छ मेरो प्यारी दिदी उमा दिदी।
नमस्कार सबैजनालाई, तिजको शुभकामना हजुरहरूलाई। अनि मेरो बहिनीको भ्लगमा सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु अनि माया गरिदिनु प्लिज।
उहाँ हुनुहुन्छ मेरो भयङ्कर वरिष्ठ साथी निरु। पारा हो। पारा अरे, ह्याप्पी तिज पारा। ल जाउँ, ममताकोबाट टिकटक बनाए पनि त हुन्थ्यो। जाउँ है, अब त दिदी पनि रिसाएर सबै खिरसिर सक्यो होला हौ, सबै खिरसिर सक्यो होला हौ। के गर्नु दिदीहरू, छुटाउनु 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 छुटाउनु।
आयो बारीले
गाइज अब चाहिँ दर दर खाने हो। अब दिदीले के के सेलरोटी नि पकाएको छ भन्ने सुनेको थिएँ हौ मैले त।
अरू कुरा त्यस्तो भदौको बाढीले नै सकेन छेक्न।
हापा त किन अनि यस्तो गरेको त, किन अनि यस्तो गरेको त अहिले नै?
भन्दै टिप्ले नि। अनि झन् माथि सार्यो, झन् तल झर्छ हाइ मेरो परिवार।
ओहो ओहो, यता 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 आउनु न तपाईँहरू, यता देख्छ के
Guys, follow me.
यता।
नाच्नै नआउने रहेछ के त्यसको लागि।
आमामा डह्रो छ नि हौ माइली दिदी।
डह्रो छ।
खो त अनि मेरो बहिनी यादव कहाँ गयो यार? वा, मेरो त के कुरा गर्नु, झलल बोले होला म त, झलल बोले होला म त।
बत्ती बाल्नै नपर्ने, बत्ती बाल्नै नपर्ने।
हामी चाहिँ हाम्रो दिदीको घर आइपुगिसक्यो। अब दिदी चाहिँ रिसाएर अब सुती पो सक्यो कि अब
पाउँ भइसक्यो होला, 12:30 भइसक्यो।
अनि दरखाना जाने पनि यो रातिको 2 बजे 1 बजे गएर अनि तिमीलाई दर दिन्छ नि त।
12:30 कति 12। आम दिदी अनि हामी ड्युटी नगर्नु आम भो।
आम्बो।
अब नेपाली परम्परा छोड्नु हुन्न भनेर मात्रै आएको, मान्न पर्छ अरे के भनेर आएको हामी चाहिँ।
यहाँ लड्छ नि फेरि।
ओ यहाँ लड्छ राम्रोसँग।
झन्डै देउसी खेलेको छ।
हामी चाहिँ आइपुग्नु लाग्यो गाइज। अब माथि के छ कस्तो छ दिदीको, खोइ नाचगान डह्रो होला जस्तो छ। आमा दिदी त रिसाइ क्या हो आज, फोन सोन छैन त। दिदी ह्याप्पी तिज गाइज। उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, उहाँ मेरो साथी। मलाई चाहिँ उहीँ दिदीले दर खान बोलाएको। दिदी के पकाउनु भयो खै देखाउनु त गाइजहरूलाई।
ल है, यहाँ चाहिँ फिस फ्राई छ, अनि त्यसपछि चाहिँ सेलरोटी छ है।
अँ वाउ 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 wow wow.
ह्याप्पी तिज सबैजनालाई।
ह्याप्पी तिज साथी, के छ हालखबर?
ठिकै छ हजुर।
हेलो तुलसी, ओइ आङा, ओ ह्याप्पी तिज आमा मामा। ल ल ल दिदी, अँ
ह्याप्पी तिज है। अब डाइटिङ गर्दै हुनुहुन्छ, थोरै खानुहुन्छ है त। तपाईँलाई पनि खुवाइदिन्छु नि। बस त्यति। ह्याप्पी तिज। ल।
त्यहाँ नयाँ साथीलाई ह्याप्पी तिज। अहिले चाहिँ हाम्रो सब लेडिजहरू हामी सब भेटिसक्यो। गीत गाएको यस्तो रतौली जस्तो निकालौँ न त्यो। ल है गाइजहरू यहाँ हेर्नु तिजको धमाधम धमाधम धमा। ए बहिनी रश्मि दिदी, वाउ तुलसी के हो आज त आमामामा भाइरल। आमामामा तिरको हेर्नु तिजको गाइज हो। ओइ वर्षा के आज यो सबै खान्छु भनेर सोचेर बस्यो हो क्या त? आमामामामा यो सेल पकाउने खोइ त अनि पूर्णिमा हो र दिदी? आमामामा च्यागोले च्यागो
च्यागोले नाना चुरी च्यासिगोलु।
कति राम्रो देखेको के गाइज। हामी चाहिँ दर खाने कार्यक्रम पुरा हुँदैछ। यहाँनिर चाहिँ अर्डर ल्याउने। दिदी के ल्याउनु भएको? आमामामामा दह्रो छ हौ गाइज, मैले लगाएको छैन। ओ ह्याप्पी तिज है दिदी, यति राम्रै भएर नि तपाईँ के यार। कार्यक्रम पनि सक्यो। दिदीले यहाँ कोसेली के के हो के के हो गाइस।
सेलरोटीहरू छ यसमा।
खिर पनि बोकेको छौँ है
कस्तो गलिसक्यो नि दिदी, एकदम रमाइलो भयो।
गले नि म त लचक्क भयो गलेर।
हाम्रो रश्मि दिदीले चाहिँ हामीलाई चाडपर्व केही पनि छुटाउनु हुँदैन एकदम। झन् यसपालि त हाम्रो उमा दिदी पनि आउनुभयो मसँग, एकदम खुसी लाग्यो। अनि गीता दिदी, ममता बहिनी त पोहोर पनि आउनु भएको थियो। हेर्नु न पसिना आएर मेकअप पनि गयो त्यत्रो मासु खाएर।
जान्छु ल अन्त त्यही त नि, थोरै
नाच्दा नाच्दा थाकेर मेकअप गएको नि त।
अब त्यत्रो साथीहरू सबै कहाँ गयो, बहिनीलाई त यहाँ धेरै खाएर ज्वरै आएछ।
नाचियो ल।
यति भन्दै चाहिँ है दिदी भ्लग सकाउनु पर्यो, अब थकाइ लागिसक्यो हामीलाई है।
होइन,
भोलि बिहानै ड्युटी छ।
भोलि बिहान ड्युटी छ, ड्युटी गर्नुपर्छ।
अनि नेपाली चेलीबेटी नारीहरूको चाहिँ महान चाड भन्नु त के को?
महान चाड तिज, हरितालिका तिज। आज दर खाएर आएको, दिदीले दर बनाउनु भएको रहेछ, खाना खाएर आयो होइन।
अब तिज त व्रत त अझै छ बाँकी। यो चाहिँ
अनि जाने बेलामा त एकदमै खुसी भएर उफ्री उफ्री गएको थियो। अहिले त रातको 2 पनि बजिसक्यो, 3 बजिसक्यो, 3:10 भइसक्यो।
3 बजेर 10 मिनट।
त्यही भएर हामी निन्द्राले खाना खाएर निन्द्रा लट्ठै भएर पुरा लट्ठै छौँ होइन।
गाइजहरूलाई अब बिदाई माग्न मात्रै आएको।
बिदाई माग्न मात्रै आएको हो होइन। फेरि अर्को भ्लगमा हामी भोलि या पर्सि हामी फेरि उपस्थित हुनेछौँ।
यति भन्दै ह्याप्पी तिज, नमस्ते, बाई।
हस् त, यति भन्दै ह्याप्पी तिज सबैजना।